10वटा 15वटा 20वटा टिमहरू हुन्छ, तर 20-20 जनाको दरले चाहिँ त्यसरी छुट्याउन सकिन्छ हामीले। त्यसै गरेर अब हाम्रो चित्रा दाईले उहाँ हुनुहुन्न, उहाँले पनि अब प्रचार प्रचारमा सघाउने र उहाँले सबै उसमा हुनुपर्छ भनेर भन्नुभएको छ र उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसले म 15,100 के अरे 100 प्रतिबद्धता गर्नुपर्छ। उहाँले जोडजारदारीले हामीले स्वागत गरौँ। त्यसो गरेर अब हाम्रो प्रस्ताव लामा ज्यूले भन्नुभएको छ अनुशासनमा रहनुपर्छ, अनुशासन बेगर हामीले अब सफलता प्राप्त गर्न सकिँदैन भनेर भन्नुहुन्छ। हामीले अब जहिले पनि कार्यक्रमहरू गर्दा अलिकति अनुशासित हुनुपर्छ, अनुशासितमा भएर नै कार्यक्रम गर्न सकिन्छ भन्ने म प्रश्न बनाउन चाहन्छु। त्यसै गरेर तेन्जिङ शेर्पाज्यूले भन्नुभएको छ सङ्गठन बनाएर छोड्ने कार्य, किनकि सङ्गठन बनाएर छोड्ने कार्य हुनु हुँदैन भन्नुभएको छ। सङ्गठन बनाएर छोडेको चाहिँ होइन, तर अब त्यो ढिलो चाहिँ भएको होला। त्यसलाई हामीले अब यो अधिवेशन पश्चात चाहिँ एकदम निरन्तर त्यही काममा मात्रै हुने र होल टाइमरहरू खटेर जाने भएको कारणले यसलाई चाहिँ हामीले अब यो सम्मलाई चाहिँ जसरी त गर्यो, अझै पनि हामीले निरन्तर रूपमा त्यसलाई चाहिँ दिनुपर्छ। र उहाँले भन्नुभएको छ भोलि अब शनिबार यो ऊ चाहिँ अब वाडा गठन गर्नुपर्छ भन्नुभएको छ। त्यो सबै हाम्रो नेतृत्वमा हामी जीवन सर र हामी चाहिँ उता जाँदैछौँ, पश्चिम जाँदैछौँ र हाम्रो आर्यन सरलाई हामी हजुरसँग कन्ट्याक्ट गराइदिन्छौँ। म यो जानकारी गराउँछु, आर्यन सरलाई चाहिँ उहाँ जानु है भनेर हामी गर्नेछौँ। र त्यसै गरेर अब ललित सेन हाम्रो पत्रकारले थुप्रै प्रश्नहरू गर्नुभयो, जस्तै अब डाटा आएन भन्नुभएको छ। हामीले यो भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम मात्रै हो, तपाईँले डाटा हामीले सबै सङ्कलन गरेका छौँ, के के गरेको छ, कसरी गरेको छ। यो हाम्रो सचिवालयको मिटिङ हामीले 28-29 गते राख्ने भनेर पहिला पनि भनेका छौँ। मैले तपाईँलाई पनि सेयर गरेको थिएँ, हाम्रो सचिवज्यूलाई पनि त्यही सेयर गरेको छ र सम्पूर्णलाई त्यही सेयर गर्दैछौँ। जब हामीले गरेको कार्यहरू कति भयो भनेर डाटा सङ्कलन भनेको सचिवालयले चाहिँ पास गरिसकेपछि अनि मात्रै सङ्गठनले बुझाउने, अरू मिडियाले बुझाउने कार्य गर्छौँ हामी, किनकि यो डाटाको लागि। त्यसै गरेर अब उहाँले एउटा साह्रै सुझाव, राम्रो सुझाव गर्नुभयो, सही भाषामा निकाल्नुपर्छ भनेर भन्नुभयो। यसलाई चाहिँ हामीले आज हाम्रो अब नेतृत्वको टिम, जस्तै अब मूल आयोजक सभाको टिम बसेर यसलाई प्रचार प्रसारसँगै बसेर कुन कुन भाषामा कसरी निकाल्ने भन्ने कुरो चाहिँ हामीले गरेका छौँ। यो पहिला पनि हामीले धरानको कार्यक्रम गर्दा पनि यो आवाज चाहिँ उठाएको थियो साथीहरूले। धरानमा हामीले अब यो 2073 साल मङ्सिर 11 गते सबै विशाल कार्यक्रम गरेका थियौँ। त्यसको योजना हाम्रो के अरे अब त्यसको परियोजना मैले गरेको थिएँ, त्यसको नेतृत्व हाम्रो बलबहादुर दुमी राईले गर्नुभएको थियो। त्यो कार्यक्रममा पनि यो कुराहरू उठेको थियो, मगर भाषामा निकाल्ने, राई बान्दर भाषामा निकाल्ने, तामाङ भाषामा निकाल्ने भन्ने कुराहरू। यसलाई अझै पनि समय छ, 3 महिना भनेको काफी समय हो काम गर्नेलाई। अब 3 दिन पनि धेरै समय हुन्छ होइन। जस्तै हामी खटिरहेछौँ, यो लङ टाइम होइन, यो लामो समय हामीले गर्न सक्छौँ। यसलाई चाहिँ त्यो हामीले निकालेर प्रकाशमा ल्याउन सक्छौँ, अरूलाई बाँड्न सक्छौँ, त्यो हामीले प्रतिबद्धता गर्छौँ। कुन कुन भाषामा कति निकाल्ने भन्ने कुरो चाहिँ हामी छलफल गरेर यसलाई चाहिँ निचोडमा ल्याउँछौँ। त्यसै गरेर अब मिडियालाई हामीले अब व्यवस्था गऱ्यौँ भन्ने उहाँको गुनासो छ है। मिडियालाई हामीले व्यवस्था गरेको होइन, हाम्रो पहिलो अङ्ग भनेकै अहिले मिडिया छ, न त हाम्रो अब के अरे अब अरू अङ्ग छ, चौथो अङ्ग भन्छ, तर हाम्रो चाहिँ पहिलो अङ्ग नै मिडिया भएको कारणले मिडियालाई हामीले व्यवस्था गरेको होइन। तर मिडियालाई हाम्रो प्रचार प्रसार विभागले पत्र पनि थमाइसकेको छ, यो कतिवटा मिडिया सङ्कलन गर्न सक्ने भने उहाँहरूलाई नै जिम्मेवारी दिएको छ र यसलाई हामीले हेला होचो गरेर व्यवस्था नगरेको चाहिँ होइन। त्यसै गरेर आर्थिक पारदर्शी आएन भने यो अलिकति मलाई पनि खड्किरहेको छ, यसले केही बिगार्छ कि भन्ने कुरो चाहिँ। यसलाई चाहिँ हामीले अब्जर्भेसनको टिमहरू अब यो सचिवालयको मिटिङ बसिसकेपछि को कोलाई तोक्ने, कतिजनाले चाहिँ फ्लप गरिरहने भनेको छ। हाम्रो करिब करिब पनि अब 10 जना जति चाहिँ हामीले 5 जनादेखि 10 जनासम्म चाहिँ उहाँको जिम्मेवारी नै दिएर उहाँले डाटा हामीले जो जोलाई साधारण के अरे आर्थिक सहयोग दिएको छौँ, आर्थिक सहयोग राशि उहाँलाई चाहिँ प्रत्येक पटक अब हप्ता दिन, 5 दिन, 10 दिनमा चाहिँ उहाँलाई अब हामीले अब फलोअप गरिरहनेछौँ, कति उठाउनु भयो, कसरी उठाउनु भयो। र यो हाम्रो जो 20 जनाको टिमलाई चाहिँ अब के अरे एब्जर्भेसन गर्ने, उहाँलाई हेर्ने, उहाँलाई कुन कुन ठाउँमा समस्या परेको छ भनेर चाहिँ प्रचार प्रचार सचिवले नै यसलाई नियन्त्रण गर्नेछ र त्यो दैनिक अपडेट पनि आउनेछ, दैनिक सङ्गठनले अपडेट आउनेछ र अन्य साथीहरूलाई, सचिवालयको साथीहरूलाई जो यो पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको कार्यकारी साथीहरूलाई चाहिँ हामी अब यो 3 महिना पछाडि चाहिँ 15 दिन 20 दिन पछाडि हाम्रो दैनिक मिटिङ बसेर त्यतिखेर पनि जानकारी गराउँछौँ, यति हुँदैछ यो हुँदैछ भन्ने कुरा चाहिँ हामी पारदर्शी गरेर लानेछौँ। र घोषणापत्र भनेको हामीले अब यो घोषणापत्र विधान यसलाई संशोधन गर्नुको लागि, त्यो विधान बनाउनको लागि चाहिँ हामीले अब सङ्गठनको संयोजक बिरलाल दाईलाई चाहिँ, बिरलाल पलाङ राईलाई चाहिँ हामीले जिम्मा दिएका छौँ।
अस्थायी भनेको
यो तपाईँको के अरे कुरालाई चाहिँ भनाइले राखेर हामी तुरन्तै त्यसलाई चाहिँ एक प्रति मागेर त्यो बन्दै गरेको विधान भए पनि के अरे त्यसलाई हामीले बन्दै गरेको यो के अरे घोषणापत्र भए पनि सबैले पुर्याउने के अरे उ गर्छौँ, कोसिस गर्नेछौँ। र काम गर्नलाई अप्ठ्यारो नहोस्, दुःख नहोस्, समस्या नहोस् भन्ने किसिमले यो हामीले जो टुलहरू बनाउँदैछ त्यसमा हामी ठ्याक्कै पश्चिम गएपछि एकचोटि अब गृह मन्त्रालयमा जानकारी गराउँछौँ। योचोटि भ्याएन, हिजो बन्द रहेको छुट्टी रहेछ, नत्र हिजो जाने योजना गरेको थियौँ, बन्द रहेछ। अब आइसकेपछि तुरुन्तै 28-29 गते भित्रमा हामी आउँछौँ र हामीले अब यो सचिवालयको मिटिङ बस्नुभन्दा अगाडि नै जानकारी दिन्छौँ। त्यस पछाडि पारदर्शी रूपमा हामी अगाडि बढाउँछौँ। र अरू अन्य केही छ भने राख्नुलाई सबैले।
होइन, त्यो अघिको त्यो 20 जना पत्रकार मिडियाको भनेको चाहिँ क्वेसन बुझ्नु भएन छ कि त्यो भनेको चाहिँ के भन्दाखेरि अब हामी मूलबासी न्युज र बादशाह त छँदैछ होइन, तपाईँहरूको आफ्नै भयो परेन, तर थप जुन तपाईँहरूले 20 जना 20वटा मिडिया लगाउनुहुन्छ नि त 40वटा पत्रकार, उनीहरूलाई चाहिँ आर्थिक व्यवस्थापन कस्तो हुन्छ भन्ने क्वेसन हो क्या।
ए तिनीहरूले सङ्गठनले नै गर्ने हो। सङ्गठनले जो जो हाम्रो आउँछ, जो जो खटेर आउँछ, जो होल टाइमर हुन्छ उहाँहरूलाई चाहिँ जस्तै उहाँको रोजीरोटी पूर्ण रूपमा हामीले दिन नसके पनि सङ्गठनले त्यसको हामीले छुट्याएको नै छौँ होला, त्यो उसमा अब यो उसमै हो।
यो चाहिँ प्रचार प्रसार भित्र
प्रचार प्रचारभित्रमा हामीले जो प्रचार प्रचार छ यसलाई हामीले बजेटिङ गरेका छौँ, किनकि पहिला हामीले ऊ तर्जुमा गरेर छलफल गरेर यसलाई चाहिँ प्रस्तुत गरेका छौँ। हामीले प्रचार प्रचारको लागि 15 लाख रुपियाँ छुट्याएका छौँ होइन। यो मिडिया हुन्छ, जस्तै विभिन्न कार्य हुन्छ, हामीलाई विभिन्न समस्या होला होइन। भोलि गएर अब प्रचार प्रचार गर्दाखेरि अब कसैको के होला, कसैको समस्या होला, यो त्यसलाई जसरी हुन्छ हामीले पारदर्शी गरेर लान सकिन्छ भन्ने म सम्पूर्णलाई विनम्र अनुरोध पनि गर्छु र यही घोषणा गर्छु। अरू केही छ कि भने भन्नु होला, नत्र के गरौँ,
बन्द भयो,
खाजा खान जाने
खाजा खाने पनि भनिदिनु,
अरू केही छ भने भन्नु होला। र यो कार्यक्रममा मात्रै होइन, यसमा मात्रै होइन, डाइरेक्ट हामीसँग टचमा रहनुपर्छ। मसँग सबैको नम्बर नहोला, तर मेरो नम्बर लगेर तैँले चाहिँ यस्तो गर्नु है, यो काम चाहिँ बिग्रियो है भनेर तपाईँहरूले सजेसन गर्दै गयो भने हामी अझ सशक्त रूपमा अगाडि बढ्नेछौँ भन्दै आजको यो
त्यो बन्द गर्नुभन्दा अगाडि सचिवको नि फोन नम्बर भनिदिनुहोस् यहाँ मिडियामा होइन, अनि हाम्रो उहाँको पनि भनिदिनुहोस्, उहाँको तिनैजनाको नम्बर भनिदिनुहोस् त, हामी हाइलाइट गरिदिन्छौँ होइन।
जस्तै हामीले अब फोन
कता जाने
जस्तै अब कन्ट्याक्ट गर्नुहोला र सबैले सम्पूर्ण साथीहरूले
ल तपाईँको भन्नुहोस्, हाम्रो जीवन शुभ जीवन
उहाँको
प्रचार प्रसार
तपाईँको नम्बर भन्नु।
ल
धन्यवाद। 989840654931,
4065
9840654931
49
होइन?
31 होइन त।
ल मिलाएर भनिदिनुहोस् है
जस्तै अब केही समस्या भयो, जस्तै कार्य गर्न काम लगाइसकेपछि हामी लुकेर उसमा चाहिँ घरभित्र बस्ने साथीहरूले काम लाउने होइन, हामी पनि खटिराखेका हुन्छौँ। र यसमा केही समस्या आयो, यो उसमा चाहिँ जस्तै कार्य गर्दा गर्दा काहीँ समस्या आयो, जस्तै हामी नहोला एकजनाको एकजनाको त फोन लाग्छ, हामीले तिनजनाको नम्बर सेयर गर्न लागेको छौँ। म संयोजक हो होइन, मलाई गर्दा पनि हुन्छ। त्यसमा 9852056498 यो मेरो नम्बर हो र 9852056498 9852056498, यो मेरो नम्बर, मलाई गर्दा पनि हो।
फेरि।
हाम्रो सचिवको नम्बर हुनुहुन्छ 9841325312, 9841325312।
लोकबहादुर तामाङ होइन, सचिवको जीवन सर होइन?
जीवन सर, जीवन मङ्गोल भनेर गर्दा पनि हुन्छ। जस्तै अब हाम्रो प्रचार प्रसार सचिव आरएन राई, उहाँको छ 9840654931। यो नम्बरहरूमा तपाईँले सम्पर्क गरेर समस्या भयो, यस्तो प्रशासनले दुःख दियो भने पनि यसमै गर्नुहोला। जस्तै व्यक्तिगत रूप छलफल गर्नु सक्यो तपाईँहरूले, अब तपाईँलाई हेप्यो, होच्यायो, तपाईँहरूले ऊ गर्यो, गुनासो गर्यो, यो प्रश्न बनाउन सकेन भने म यहाँ यो व्यक्तिहरूलाई म भन्छु तपाईँले यो नम्बर सेयर गर्नु पनि सक्नुहोला भन्ने म विनम्र अनुरोध गर्दै आजको मिटिङलाई हामीले अन्तर्क्रिया कार्यक्रम गर्नुलाई तपाईँहरूलाई इन्भाइट गरेको छौँ, निमन्त्रण गरेको छौँ र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू खुलासा भयो र आफ्नो कुराहरू पनि बुझ्ने चान्सेस पायो होइन, मौकाहरू पायो र यो अधिवेशनलाई सफल बनाउनु पर्छ, फेरि पनि सफल बनाउनु पर्छ भन्दै यो मेरो यो मिटिङलाई यहीँ समापन भएको विनम्र अनुरोध गर्दछु। जय मङ्गोल।